बेस्ट के हो कि what would be the best probiotic के?
अब सपना छैन टाढा नजिक आउँदैछ, भविष्य खोज्ने मनले क्रेटा इभी पाउँदैछ। साथ विश्वासिलो यात्रा आरामदायक, यही हो हाम्रो रोजाइ, यही छ साह्रै लायक Creta EV।
Hyundai Creta Electric, undisputed, ultimate, now electric.
Every मिलमा दही खान्छु है, इन्डियातिर, साउथ इन्डियातिर हेर्न, एभ्री मिल अलिक दही हुन्छ नि, दही contains probiotics. So you actually refurbishing your probiotic with additional probiotic.
Best के हो कि what would be the best probiotic के? हामीले जुन अभाइलेबल, जुन जहाँ पनि अभाइलेबल हो,
दहीमा हुनेलाई राम्रो हुन्छ, स्ट्रेप्टोककस हो होइन, ल्याक्टोबेसिलस भन्ने हुन्छ होइन, ल्याक्टोबेसिलस चाहिँ हाम्रो याकुल्टहरू भन्ने आउँछ। तिम्रो फर्मेन्टेड प्रडक्ट हाम्रो किम्ची छ नि, किम्ची फर्मेन्टेड अचारहरू होइन, हाम्रो नेपालमै छ।
किम्ची
नेपालमा यो म त्यहाँ त्यो फर्मेन्टेड हो नि, त्यसलाई अचार हामी खान्छौँ नि।
जुन अचार, जुन काँक्राको अचार हुन्छ नि होइन, हो हो।
हामी भन्न चाहन्छौँ अचार खालि त्यो मसलाको लागि खाने भन्ने होइन। हाम्रो हिस्टोरिक, हाम्रो इतिहास हेर्ने भने we have been very scientific. हाम्रो अचारमा अचार is fermented, fermented जीवन ब्याक्टेरिया हुन्छ र।
सो हाम्रो यतिमा होइन, हाम्रो नेपालमा पाउने, अब त्यो केफिर सेफिर मलाई थाहा छैन, पाउँछ नेपालमा त्यस्तो थाहा भएन।
अब कोही बेला मोही नै भन्छ होइन, मोही जस्तो सावरक्राउट त्यो vegetable हो, त्यो vegetable त्यो के भन्दा हामी खाँदैन त्यो बोडी सबै मिक्स गरेर क्वालिटीकोसँग मिल्दोजुल्दो है, मिल्दोजुल्दो।
सोर sauerkraut, I don't know, God knows what that is. क्वाटी मिल्दोजुल्दो, ओके, टेम्फेरे, अब गर्नुहोस् what that is होइन।
त्यो I think होइन,
किम्ची त ल यो किम्ची त सहरहरूमा होइन, यो गाउँहरूतिर भन्दा पनि सहरहरूमा कोरियाबाट आएको भयो।
यो कोरियाबाट आयो, तर किम्चीसँग मिल्दोजुल्दो हाम्रो ऊ छ नि, हाम्रो खल्पीहरू यता सबै अचार हो नि,
अचारै हो नि अचार। बटर मिल्क भने के हो फेरि? यो हो नि मोही, मोही मोही
मोटो मोही हो। तर केफिर पनि कता कता मिल्छ, this a milk product हो।
सफल, यो भनिहाल्छु म है, सफल ब्रान्डको पोखरेली ब्रान्ड हो होइन, सफल होइन, लक्ष्मी ग्रुपको होइन, सफलको मोही, ओ my गड, अरे बाफ रे, हो सफल होइन।
हो, I should try that. हो, सफल हो, I have to try it.
पोखरा जाँदा स्पेसली काठमाडौँमा आउँदा I think it's already here, but it's so good है, मैले भनिरहेँ है यो मोही होइन।
Okay, I'll try it. Safal, okay okay okay.
मिसो के हो मिसो भने?
Miso soup भनेर खान्छ नि, सुप भेजिटेबल हो, सिविड टाइपको जस्तो लाग्छ है मलाई।
सुप भनेर खान्छ त्यहाँ मिसो। कम्बुचा चाहिँ मलाई मनपर्छ, कसैलाई फेरि मनै पर्दैन
मेरो छोरीलाई मनपर्छ। I hate it, I hate it.
होइन।
It's a fermented vinegar टाइपको ड्रिङ्क त हो नि, फर्मेन्टेसन।
चिज भयो र नाटो चाहिँ के हो? नट्टु खै के हो?
खै सब भेजिटेबल जस्तो लाग्छ, फर्मेन्टेड भेजिस भइहाल्यो। तिमी हरेक कुरा हेऱ्यो भने it's all fermented.
दही हो। सो नेपालमा बेस्ट भनेको हामीले पाउन सक्ने भने दही, त्यो चिनी नहाले दही,
दही, अचार, दही अचार अनि मोही, मोही पनि छ नि त्यहाँ गाउँघरमा त मोही खान पाउँछ नि तिमीले।
दही र अचार। मेरो लागि चाहिँ गुन्द्रुक हो होइन, मलाई सबसे मनपर्ने चाहिँ गुन्द्रुक हो,
गुन्द्रुक हो, गुन्द्रुक हो, गुन्द्रुक पनि हो, गुन्द्रुक पनि हो, गुन्द्रुक पनि हो, अफकोर्स हो नि, फर्मेन्टेड हो नि, गुन्द्रुक पनि फर्मेन्टेड हो नि।
किनभने गुन्द्रुक पनि त फर्मेन्ट गरे होइन र।
हाम्रो फर्मेन्टेड हामी चाहिँ अरू थोक पनि छ फर्मेन्टेड। हाम्रो नेपाली हेर
गुन्द्रुक फर्मेन्टेड भयो नि त होइन,
हो, यो सर्च गरेर नेपाली फर्मेन्टेड प्रडक्ट्स भन्यो भन न, आइहाल्छ नि।
होइन। सो कति मात्रामा खाने कि, लाइक डेली डोजमा हाले भयो होइन।
अब त्यो त हेरेँ मान्छे भयो, के बिग्रिँदैन, you can ever
सो हरेक दिन जस्तो गुन्द्रुकको अलिकति थोरै साइडमा गुन्द्रुक खायो भने नि पुग्यो।
ल्याएर पहिला गुन्द्रुक, सिन्की, मेसु, खल्पी, खल्पी भने मैले आएँ सिन्की है, ऱ्याडिस मुलाको होइन, अफकोर्स किनेमा है, मस्यौरा, मस्यौरा मलाई मनपर्छ मस्यौरा होइन।
के हो सिन्की भने? खल्पी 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 मुला अचार किनेमा चाहिँ म सक्दिनँ।
त्यो हाम्रो तिमीले हेऱ्यो भने हाम्रो यो सबै खानेकुरा पुरानो, हाम्रो पुरानो ट्रेडिसनल खानेकुरा।
दही र छुर्पी, छुर्पी दही।
मलाई फेरि छुर्पी हुँदैन, I can digest छुर्पी।
A okay, you can try छुर्पी.
तर मैले भने अब अहिले पनि रहेछ, I am so happy.
Tungba अग्ला रक्सी ठाडै
मलाई रक्सी त्यो त लिमिटेड, हामी चपाउनेमा जाउँ है, नचपाउने नजाउँ अहिले फेरि त्यहाँ रङ मेसेज जाला होइन। चपाउनेमा चाहिँ हेर, हाम्रो पुर्खाहरूले राम्रो खानेकुरा खाइरहेछ नि त होइन, त्यो गुन्द्रुक होइन, खल्पी होइन।
गुन्द्रुक
सो हाम्रो these are good for our stomach के, हाम्रो स्टमकलाई। अब धेरै अचार धेरै खाने पेट बिग्रिन्छ, फेरि मजा सक्दिनँ धेरै अचार खाने, पिरो धेरै खान भएन। तर पिरो हुनु पर्दैन कि, अचार भनेको पिरै हुनुपर्छ, त्यस्तो पिरो पनि हुनु पर्दैन कि। अहिले सबै अकबरे अकबरे ठेसेर होइन, पुरा खुर्सानी ठेसेर बनाउने चलन छ, डजन्ट have to be. अचार भनेको अलिक टक्क भए पुग्छ कि, पिरो भन्दा मजा नै आउँदैन कतिजनालाई होइन। तर अहिले पिरोमा बढी जोड दिइरहेको छ मान्छेहरूले, त्यसले त्यो अलिक कम गरेर खाने हो भने अचार is also fine. खल्पीमा त्यही हो होइन, सिन्की
होइन। सो ब्यालेन्स्ड हिसाबले
ब्यालेन्स तर रेगुलर। हाम्रो पहिले पहिलेको दाल भात तरकारी के, दाल भात तरकारी भइहाल्थ्यो, दही अलिअलि हुन्थ्यो, अचार हुन्थ्यो होइन, खल्पी अथवा सिन्की होइन, सबै त्यो हुन्थ्यो नि त।
So we have moved away from that के।
मेरो फेभरेट बजी, समय बजी सेट छ नि।
Love it, love it.
समय बजी सेटमा सबै थोक छैन त डक?
झन्डै झन्डै छ, फर्मेन्टेड पनि छ।
फर्मेन्टेड छ, गुन्द्रुक छ त्यहाँ होइन, अन्त तामा छ, तामा गेट्स your के भन्छ, जाडोमा अलि राम्रो हुन्छ भन्छ नि होइन।
छ छ छ छ छ छ, तामा पनि हो। तताउँछ भन्छ, तताउँछ भन्छ, it's good for you.
चिउरा फर्मेन्टेड, फर्मेन्टेड होइन के अरे, बिटन राइस
त्यो राइस हुन्थ्यो त, एनर्जी, कार्बोहाइड्रेट।
होइन। अनि त्यो के अरे थोरै त्यो कालो के अरे के भन्छ त्यसलाई, बोडी भयो होइन, कडा खाले होइन, लिग्युम हो होइन।
बोडी त बोडी नेचुरल लेग्युम हो नि त, लेग्युम
अनि त्यसमा मासु छँदैछ होइन। सो एउटा ऐला पनि छ होइन, बाह्र होइन।
पऱ्यो, ऐला पनि छ, बाह्र।
सो मलाई चाहिँ समय बजी सेट चाहिँ पर्फेक्ट एउटा के भन्छ त्यसलाई होइन।
ओ आइहाल्यो नि।
सो यो त ल ठिक छ, पहिला पहिला कस्तो खान्थेँ थाहा छैन।
मुलाको अचार छ र, मुलाको अचार छ र होइन।
मुलाको अचार ऊ भयो होइन त, प्रोबायोटिक भयो होइन त।
हो नि,
बाह्रलाई कार्ब्स पनि र अलिकति प्रोटिन पनि भनौँ न होइन।
हो नि, हो नि, हो नि, सबै थोक छ, प्रोटिन छ र, अन्डा छ, मासु छ है, माछा छ त्यसमाथि पनि होइन।
आलु कार्ब भयो,
माछाको ओमेगा ओइल हुन्छ है, ओमेगा फ्याटी हुन्छ नि त।
ओ त्यो पनि पायो,
आलुदम भन्छ, आलुदम त होइन, खास त्यो मिस्टेक हो त्यो, आलुदम भन्दैन समयपछि, आलु मात्र भन्छ, कहाँ आलुदम भन्छ, इन्डियाको इन्फ्लुएन्स आएको छ यसमा त।
आलु भन्छ, मुलाको अचार भयो होइन, माछा बोडी होइन।
भटमास भइहाल्यो होइन, हो नि।
सो प्रोटिन टन्नै छ नि त एक हिसाबले हेर्दा।
प्रोटिन पनि छ, कार्बोहाइड्रेट पनि मजाले छ होइन, फाइबर त कार्बोहाइड्रेट राइस चिउराबाट आइहाल्यो होइन, सबै थोक छ नि।
सागले फाइबर भइहाल्यो, पर्फेक्ट ब्यालेन्स लाग्छ कि मलाई समय बजी सेट चाहिँ।
पर्फेक्ट समय छ र दाल भात पनि छ नि त, दाल भात पनि गऱ्यो भने अचार हाल्यो भने त ठ्याक्कै त्यो छ, तर अलिक थोरै छ।
एक्ज्याक्टली, ठ्याक्कै मिल्यो।
तर दाल भात only thing is missing is मासु र हाल्छ, मासु चाहिँ कम हाल्छ।
भात धेरै खानु भएन,
मासु सबैले हाल्दैन नि त दाल भात तरकारी टिपिकल दाल भातमा त मासु हुँदैन नि, गाउँको त्यो पछि आफूले हाल्ने हो नि होइन।
हुँदैन। सो प्रोटिन सोर्स चाहिँ कतै न कतै प्रोटिन सोर्स चाहियो नि त
त्यो तर अब भेजिटेबलबाट आउँछ। अब तिमीले कहिले कहिले अब आलुबाट आयो होइन, आलुबाट के प्रोटिन त आउँछ नि, आलुबाट आयो अनि दालबाट आयो होइन, त्यो त नभएको होइन, प्रोटिन त आइहाल्छ नि, भेजिटेबल प्रोटिन त आइहाल्छ नि होइन।
दालबाट।
तर these were good food के, मासु नभए पनि प्रोटिन आउँछ नि यिनीहरूलाई त्यो यिनीहरूबाट।
हो,
समयपछि चाहिँ अब नन भेजलाई चाहिँ समयपछिमा चाहिँ मासु मिक्स गरेर खानु पऱ्यो होइन, तर लेग्युम्सबाट प्रोटिन आइहाल्छ, भटमासबाट आइहाल्छ।
सबै थोक हामीले एकदम पर्फेक्ट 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 गऱ्यौँ कि डक होइन, नराम्रो होइन कि।
हो।
स्पेसली मैले त कहाँ लाग्छ भने जब राणाकाल सक्यो र जब एक हिसाबले चाहिँ देशले एउटा ट्र्याक लियो होइन, स्पेसली 1990 पछि कि होइन, बौद्ध लगाइसकेपछि एक हिसाबको हामीले एउटा राम्रो सलिड ट्र्याक लिइसकेका थियौँ कि होइन। ठिकै छ, किङडमै थियो, राजा पनि थिए, एउटा एउटा ट्र्याक लिइसकेका थियो कि होइन। सबै थोक भनौँ न यही जस्तै ब्यालेन्स्ड एउटा त्यो सेमी ब्यालेन्स थियो होला, ब्यालेन्स हिसाबले हामी जाँदै थियौँ। Bloody hell, we completely took a U-turn के होइन। बारम्बार युटर्न लिनुपर्ने छ कि हाम्रोमा, के भन्छ त्यसलाई, रिफर्बिस पनि होइन कि, ओभरअलै गर्नुपर्ने कि।
हामी I think we हाम्रो मलाई थाहा छैन, हामी नेपालीहरू ज्यादै इम्पेसेन्ट हो कि जस्तो लाग्छ कहिले कहिले होइन।
धैर्यता नभए।
धैर्यता नभए जस्तो लाग्छ, अथवा धैर्यता भन्दा पनि आफैले राम्रोसँग सोच्ने क्षमता नभए हो कि जस्तो पनि लाग्छ कहिले कहिले। एक दुईजनाले जे पायो त्यो बोल्दैछ त्यो हो भन्दै हिँड्ने जमात जस्तो लाग्छ। उसले हाम्रो उहाँले भन्नुभयो होइन, हामी के अरे हामी नेपालहरू हामी भेडाहरू के भन्नु भने होइन र, गणेशमान सिंहले होइन, नेपालीहरू भेडाहरू, भेडाले के गर्छ भने एकजनाले बोल्दैमा पछि पछि लाएर जान्छ अरे कि होइन। अब इन्टेलेक्चुअल हामी वेयर तिमी म वेयर एक्चुली इन्टेलेक्चुअल, तिमीले पढेपछि इन्टेलेक्चुअल हुन्छ, if you study you got certain degrees automatically intellectual हुन्छ होइन।
I have studied people.
पहिले त पढाइ नै चाहिएन, if you got certain degree and if you have studied यो इन्टेलेक्चुअल के, त्यो इन्टेलेक्चुअल हुनलाई हायर डिग्री हुनुपर्छ छैन कि। If you can read, write, and if you can got certain amount of degree, if you got some certain degree, doesn't matter what degree, it is intellectual. म त्यो भन्छु कि if you gone to school होइन।
If you gone to school, you okay.
अब त्यो एजुकेसनलाई नि how you use it is whether you are gonna use your knowledge or not के। Intellectual, you have attain that intellectual हुने ठाउँ पुगिसकेको छ कि तिमीहरू अथवा म होइन। तर बटम लाइन कि त्यो इन्टेलेक्टलाई हामी I don't think we have been able to streamline it Nepal भन्छु कि म चाहिँ नि। त्यो इन्टेलेक्टलाई चाहिँ नि इन्टेलेक्ट त आफ्नो क्षमतामा आफै बोल्न सक्नु पऱ्यो नि त, यो राइट हो यो रङ हो भन्न सक्नु पऱ्यो नि त। तर we're letting other people define right यो हो रङ यो भनेर के। You observe and then you तिम्रो भित्रबाट आएको त्यो इन्टेलेक्ट चाहिँ हामीसँग छ नि, त्यो लिएर no no this is not right, this is wrong.
जेन्जीहरूले त्यही भने नि त।
Of course Gen Z आस्कै होइन, जेन्जीले के भनेको छ र, तिमी अरू त सबै छोडिदेऊ है, सबै त छोडिदेऊ। Gen Z and I support Gen Z आन्दोलन है। अब अहिले विभिन्न कुराहरू भइरहेको छ, इस्युजहरू छ, त्यो आफ्नो ठाउँमा चाहिँ in every change that happens होइन। जेन्जी आन्दोलन, म जेन्जी पनि भन्दैन, जेन्जी आन्दोलनले के भएको छ भन्दाखेरि रङ कुरा भइरहेको छ देशमा, यत्रो वर्ष रङ कुरा भएको थियो, let's make it right.
सिम्पल। रङ कहाँ भन्छ अरे भ्रष्टाचार भावनाले people are earning from the wrong way and not giving back to the country. So that is wrong. So let's change that by not being भ्रष्ट, not taking bribes, not siphoning all that money and property and benefits to yourself, but give it back to the country and the community. भने त्यति मात्र। जेन्जी आन्दोलनलाई मैले भर्खर भने that's how I summarize it के। त्यसलाई मान्छेले 15वटा कुरामा गर्न सक्छ, बटमलाई त्यति मात्र हो। Give what is due to the people back to the people. Take less for yourself, give more to the country. Simple as. मैले हेर्ने त्यो हो होइन। अब त्यहाँ बङ्ग्याएर मनपरी कुरा गर्नु त देखिरहेको छ, पुराना पार्टीहरूले देखिरहेको छ होइन। पुराना पार्टीहरू they can't handle it because they have been doing exactly what they were Gen Z saying don't do it. तिम्रो 46 सालदेखि त त्यही भइदिएको आएको छ नि त। 46 सालदेखि आजसम्म कति वर्ष भयो होइन? अहिले झन्डै झन्डै 40 वर्ष हुन लाग्यो होइन। 40 वर्ष
38 वर्ष भयो, 38 36 वर्ष भयो।
तिमीले 36 वर्ष सिगरेट लिएर तिमीलाई जेन्जीले अब तुरन्तै छोड भनिरहेको छ कि तिमीलाई। तिमीले 36 वर्ष बढी हो, 46 बढी भयो, जो चाहिँ नि क्लोज टु 40 इयर्स तिमीले सिगरेट खाइरहेको छौ। You enjoy your cigarette, it's coming for free, you don't pay single money. Now the Gen Z आन्दोलनले के भनेको छ, अब तिमी छोड्दौ त्यो चुरोट, आजको दिनदेखि नै झ्याप्पै छोड्दै भनिरहेको छ कि। It's difficult for you नि त। Same with corruption and bad governance के, नेपोटिजम र भन्छु म, नातावाद कृपावाद भन्ने वर्ड चलाउँछु म। That's exactly what happen and you are. अन्त तिमीलाई छोड भने तिमीले लुकेर भयो भने खान खोज्छौ, विरोध गरेर खान खोज्छौ, तिमीले झगडा गरेर खान खोज्छौ, भइरहेको त्यही छ।
जे गरे नि खान खोज्छौ, जे गरे नि चाहियो।
खोज्छौ चाहियो, बानी भइसक्यो नि त।
तपाईँले हाम्रो क्लिप एकदमै एन्जोय गर्नुभयो होला। अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्सक्राइब गर्न नबिर्सिनुहोला।